भ्लग बनाउँदैछु। हाम्रोतिर चाहिँ पानी पर्दैछ क्या, ओभरै शीतल भइरहेछ। बल्ल बल्ल गर्मी न गर्मी, दिनभरि रातभरि पनि गर्मी हुन्थ्यो। अहिले चाहिँ त्यस पानी परेर रमाइलो भइरहेछ। अनि म चाहिँ खाना बनाउन गइरहेको छु। खानामा चाहिँ मैले आज कटहरको सब्जी बनाउने छु। तपाईँहरूलाई मैले देखाउँछु। कतिजनालाई थाहा छ तपाईँहरूलाई कटहरको सब्जी कतिले खानुहुन्छ खानुहुन्न होइन? अनि मलाई चाहिँ मिठो लाग्छ, ओभरै मासुभन्दा कटहरको सब्जी मिठो हुन्छ। अनि पकाएको पनि देखाउँछु हजुरहरूलाई अलिअलि। अनि हेर्नु न यहाँ पानी परेर पानी पर्दैछ। म झ्यालबाट नि देखाउँछु अलिअलि, अनि बाहिर गएर नि देखाउँछु। हाम्रो चाहिँ बारीमा चाहिँ के के रोपिसक्नु भएछ क्या बडाले। अहिले चाहिँ सब पुरिसकेको छ। म भरे बारी पनि देखाउँछु हजुरहरूलाई कतिसम्म पुरिसक्यौँ भनेर। लाइन पनि गयो, हेर्दै गर्नुहोला। कत्रो पानी आयो अहिले झन् नि,
बस्ने।
अँध्यारो भयो।
कुनी कुनी अरे झिङ्गा हेर्नु न, झिङ्गा।
डढीमा झिङ्गा, राम राम राम। नगर्ने, सबै उडायो छ्या। भाइ फेरि गर्दा तेरो के भन्छ बाँदरलाई कसरी चाटो आरे उ त आइसक्रिम गर्न एकचोटि। गदा त्यो चाहिँ कसले फाल्छ त्यहाँ?
आमाले
पानी पर्यो पानी पर्यो।
कहाँदेखि ल्याउनु भयो?
लु नाच्न छिटो
ए
छिटो नाच भाइ,
राणा नाच,
लड्छेस् बिस्तारै, गीत गाउँदै नाच।
राम्ररी नाच,
लाइन गयो।
लाइन गयो गौस। लु
पढाउनुहुन्छ हौ।
कसले
आज हाम्रो तिर इटरीमा पानी परेको छ बल्ल बल्ल। वैशाख आज कति गते?
म नाच्न जाँदैछु
9 गते
आज, म नाच्न जाँदैछु।
पानी परिरहेछ। अलि चिप्लेर लड्छेस् अनि
म चाहिँ नाच्न सकिनँ, पानी आयो धेरै।
नाच्न
कुन्ने
म खाँदैछु क्या त त्यो
उहाँ गएर नाच। टिप्पु टिप्पु वर्षा पानी भन्दै लु लु गा त,
मेरो भाइरल गीत
गाना।
नाच्न त।
टिप्पु टिप्पु
टिप्पु टिप्पु।
टिप्पु टिप्पु वर्षा पानी भन्ने बडाबा जिस्काउने मान्छे पनि आउँदैछन् अरे नि त।
कति गते
है सन्तोष दाइले जिस्काउँदैन थियो त कुन्नेलाई?
बडा त्यही वैशाखमा आउनुहुन्छ।
ए कसले भन्नु?
मेरो भाइरल गीत होइन आमा, पहिलेको।
आउँछु भनेर नि कुरै गरेको छैन भन्दै थियो साइले।
अनि त्यस्तै भन्दै थियो त अस्ति त।
आमा मेरो भाइरल गीत होइन।
म चाहिँ यहाँ कटहर पकाउँदैछु, कटहरको सब्जी। बजारबाट आइपुग्नु भयो मम्मी, कुन्ने,
आज गरम गरम छ, अब हावाहुरी आउला जस्तो छ। यो उल सुक्यो, यहाँ हेर्नुहोस् न, यहाँ
फर्सीको मुन्टा।
धुलो सुकिन्छ भनेपछि पोजिसन लडौँ है
चटपटे ल्याइदिएको मेरो बुहारीलाई, यहाँ चटपटे खाने भनेर दामी बनाइदिनु भनेको छु। अमिलो पिरो।
अनि यो चाहिँ के हो?
यहाँ मेरो नाति रुएर अघि फकाएर गएको छु आलु चप ल्याइदिन्छु भनेर।
कुन चाहिँ नाति हो?
उता मेरो जेठाजुको आलु
ए
हेलो भन्नु त।
चप हो।
अनि यो चाहिँ के हो?
यो 30 रुपियाँ किलो अरे।
एउटा जानु भएको डक्टरकोमा फेरि बोलाउनु भएको छ हामीलाई मङ्गलबार।
लोकल काँक्रा कस्तो मिठो छ, कलिलो कलिलो ल्याएको छु। यहाँ चाहिँ छ आलु,
डक्टरै भेटिएन
आलु, अदुवा, करेला, फर्सीको मुन्टा।
करेला,
त्यहाँ सोधेको काउन्टरमा।
ल कसरी थियो भिन्डी?
भिन्डी पनि ल्याएको 30 रुपियाँ पाउ।
फोन गर्नु कसलाई गर्नु भन्नु त? त्यो भाइलाई गरेको, त्यो भाइ बाहिर जानुभएको छ अरे। अनि त्यहाँ
तर बजारमा 60 रुपियाँ किलो थियो।
आज पनि मागेको त दिएन।
60 रुपियाँ किलो। नम्बर मागेको त दिएन।
म
ओ गुडुङ गुडुङ हुँदैछ। ऊ सन्दीपा, पुचिपा होइन दिप्सन।
कता हो ठुलो
भन्नु त 11
हो त, पलक निकालेको
म चाहिँ यहाँ तरकारी पकाउँदैछु, डढिसक्यो होला। कटहरको चाहिँ पकाएर खानुभन्दा, मतलब पाकेको खानुभन्दा तरकारी मिठो हुन्छ क्या। मासु जस्तै देखिएको छ होइन? पानी परेर आज ठुलो गड्याङ गुडुङ गरेर
हाम्रो घरै थकाइदिएको थियो।
कटहर पकाएको चाहिँ देखाउन पाइनँ, अलिअलि थोरै थोरै मात्रै। अहिले चाहिँ पानी रोकिसकेको छ। भाइ लाइन गएको थियो क्या, यहाँ लाइन आयो, होमवर्क गर्न बसिरहेको छु। मेरो छोराको चाहिँ अक्षर हेर्नु न यहाँ कस्तो छ। 5 क्लासमा पढ्ने मान्छेको अक्षर कस्तो छ त? ठिकै छ इङ्ग्लिस? 5 क्लासमा पढ्ने मान्छे चाहिँ यही हो क्या, होइन भाइ?
हो।
होमवर्क गर्न आँटेको छ क्या अहिले। अनि होमवर्क गरिसक्छ भाइले। अनि होमवर्क गरिसकेपछि चाहिँ हामी खाना खाने। पानी फेरि रोकियो भनेको फेरि पर्न थाल्यो, पानी पर्न थाल्यो।
यो धरहरा देखाइदिनु न, म अस्ति यही धरहरामा चढेकै। देखाइदिनु
यहाँ आइज भाइ।
मामु, यो धरहरा देखाइदिनु न, म यही धरहरामा चढेको ती अस्ति काठमाडौँमा।
कहिले
ए उडी बाबा,
हो र? उडी बाबा, उडी बाबा, उडी बाबा। अहिले के को होमवर्क गर्न आँटेको? के को होमवर्क कहिले भाइ?
म्याथको गर्छु।
कस्तो हुँदैछ पढाइ? नयाँ नयाँ क्लास होइन? भन न कस्तो हुँदैछ, बोल न हौ, भिडियो बनाउँदा त होइन।
राम्रो हुन्छ।
लु होमवर्क गर, अनि होमवर्क गरिसकेपछि माम खाने। अघि चाहिँ इङ्ग्लिस अक्षर देखाएको थिएँ, अहिले चाहिँ यहाँ नेपाली। इङ्ग्लिस त ठिकै हो, नेपाली अक्षर चाहिँ राम्रो छैन है भाइ, अलिक सुधार्नुपर्ने बेला आएको छ।
ए
हो त। अहिले चाहिँ के को होमवर्क गरेको?
म्याथ हो।
म्याथको हो, म्याथको हो। यसपालि मेरो छोरा जिल्ला स्तरीय, अब 5 क्लास 5, राम्रोसँग पढ्नु पर्यो 5 क्लासमा त, होइन?
लक्कु सम्झाउ मैं तो दिल समझने पता मांगे तेरी गरिया, सोना छाबलो में झूठा रंग दी दिलों में झूठा, कैसे भुलाऊं मारिया, जरा झरना झरना झर तू भी क्या याद रखेगा, जाहिर मैं तेनू छोड़ दिया।
को मान्छे होमवर्क गर्दै गीत गाउँछ? को मान्छे होमवर्क गर्दै गीत गाउँछ? के भन्नु, मान्छे गीत गाउँदै होमवर्क गर्छ हो।
तपाईँको बेटा त गर्छ
मेरै बेटा त हो त नि, गीत गाउने होमवर्क गर्ने। हेलो एभ्रिवान, म चाहिँ हिजो भ्लग कन्टिन्यू गर्न पाइनँ, पानी परेर रात परेर, अनि अहिले गर्दैछु। अहिले चाहिँ हाम्रो यहाँ बारी हेर्नु नि, यहाँ सब पुरिसकेको क्या। अनि त्यहाँ चाहिँ हेर्नु नि, सुन्तलाको बोट रोप्नु भएको छ। हिजोको हावा हुन्डरी पानीले यहीँ आँपहरू सबै झारेछ, यतातिर नि सबै पुरेको छ नि त। अनि म चाहिँ आज भ्लग कन्टिन्यू गर्दैछु क्या। हिजो चाहिँ पानी परेर गड्याङगुडुङ गरेर भिडियो नि खिच्न पाइनँ डर लागेर, त्यही भएर आज चाहिँ खाजा खाने बेलामा स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामीले कुखुरा किनेको छौँ, कुखुरा कुखुरा चिउ चिउ। पानी चाहिँ कति खाँदो रहेछ हौ यिनीहरूले, अहिले भर्खर यत्रो हालिदिएको। ल ल पानी खाऊ। खाजामा चाहिँ यहाँ पास्ता पाक्दैछ। मेरो चाहिँ खाजा रेडी भइसक्यो। हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भाइ?
बुक लिन, बुक लिन
भाइको एउटा बुक बाँकी थियो होइन, अनि त्यही बुक लिन जाँदैछौँ हामी चाहिँ।
हो।
स्कुल छुट्टी भइसकेको छ, स्कुल छुट्टी हुने बित्तिकै हामी चाहिँ बुक लिन जाँदैछौँ। म चाहिँ अघि बिहान पनि गएको थिएँ क्या, अनि बिहान गएको, बिहान चाहिँ भर्खर प्याक गरेको छ, भरे बेलुकासम्म आइपुग्छ होला भनेर भन्नुभएको थियो, त्यही भएर जाँदैछु अहिले चाहिँ हामी बुक लिनलाई। के गर्नु, कतिचोटि धाउँदा धाउँदा पनि पाइँदैन, बोर्डिङको यस्तै हो। अहिले सरकारी स्कुल चाहिँ छुट्टी भइरहेछ होला, आन्दोलन चल्दैछ नि त, आन्दोलन
किन? ए त्यहाँ काठमाडौँमा पनि आन्दोलन त चलिरहेको छ।
आन्दोलन चल्दैछ। अनि भाइ तिमीहरूको कतिवटा बुक छ अरे?
9
9वटा बुक। अनि 9वटा कपी भनेपछि कतिवटा हुन्छ?
10वटा कपी एउटा सेरोफेरो हुन्छ नि त।
10वटा कपी भनेपछि कतिवटा हुन्छ? 19वटा हुन्छ होला होइन?
के
अनि सबै मिलाएर अनि 5 क्लासको विद्यार्थीले त्यत्रो बोक्नु पर्ने।
एकछिन ल,
प्राइभेट स्कुलमा चाहिँ साह्रै नराम्रो क्या, धेरै हुन्छ क्या, धेरै बुकहरू नै होइन।
18 हुन्छ। अघि आउँदा योभन्दा कम थियो, अहिले फेरि बढ्यो।
यहाँ फेरि खोलामा पानी।
चुक्छ है,
हामी चाहिँ अहिले जाँदैछौँ। अब अहिले पनि बुक चाहिँ छ कि छैन,
छैन भने ले छाने
पाइन्छ कि पाइँदैन, दिक्क लागिसक्यो मलाई चाहिँ के धाउँदा धाउँदा। यहाँ भाइ पढ्ने स्कुल पनि आउन आँट्यौँ हामी।
देखाइदिनु न, देखाइदिनु न, देखाइदिनु न ब्याक क्यामेरा।
तिम्रो ब्याक क्यामेरा अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर विद्यार्थीहरू अझै बाँकी छ। अनि मेरो स्कुल भनेर देखाउ न,
इस
भाइको स्कुल होइन।
यहाँ आएको देखाउनै पर्ने त।
ए होस्, बुक चाहिँ पाइसकेको छ, बुक देखाइदेऊ न। आयो बुक,
ए निस्क्यो सामाजिक
बुक बुक चाहिँ पाइसकेको छ। अब हामी डेरी जाने,
ले छानेकै कति
डेरीमा गएर मही किन्ने। मही लेज चाहिँ कहाँ पाउँछ हौ?
ऊ हेर। अन्त तिम्रो म्याम भन्नु म त देखेँ
चाहिँ अहिले लेज खाने अरे, लेज लेज।
यस्ता
लु कुन लेज खाने?
यो।
कति हो त्यसलाई? 25। अहिले यहाँ कुखुराको चारो लिन। अहिले त चल्ला ल्याउनु भएको रहेन रहेछ नि, चल्ला। हामी त सुरु सुरुमा मात्रै हो चारो खुवाउने, त्यहाँदेखि त चोक्कर र भात खुवाइदिन्छु। ठुलै हुन्छ। सानो कुखुरा ल्याएको घरमा ठुलो कुखुरा कटिङ अरे क्या होइन। ए चारो नि ल्याइदिएको मैले किनेर, पैसा भएको बेलामा मैले ल्याइदिइहालेँ त यति 95। अनि त्यहाँको त्यो अर्को खालको त्यो त अनि राम्रै हुँदैन। कति लिन्छ त्यो? 55? मही पनि ल्याएको, मही खाने अब गर्मीमा। 2 किलो धेरै ल्याइन, 2 किलो त ल्याएँ चारो। अहिले चाहिँ यहाँ चल्ला किनेको छ क्या, यहाँ रे चल्ली बिचल्लीहरू। हे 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 बुढी। अनि साथीहरू म चाहिँ अघि आइसकेँ होइन, चोकबाट किताब लिन गएको थिएँ, किताब चाहिँ पायो। अनि आइसकेर मम्मीले चाहिँ कुखुरा काट्दै हुनुहुन्थ्यो क्या आज, बाँकी थियो नि त। अनि सानो चल्लाहरू किन्यौँ, अनि त्यो ठुलो अब राख्ने ठाउँ पनि हुँदैन, त्यही भएर एउटा थियो काटिदिएको हामीले। अनि आज नै हामीले कुखुराको मासु पकाउन आँटेको। अनि अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ होला तपाईँहरूलाई तिते भनेर होइन, तर पकाउने तरिका चाहिँ भनेको थिइनँ। आज चाहिँ मैले पकाउने तरिका नि सजिलो छ क्या। यो तितेमा चाहिँ नि त्यो कुखुराको भुत्ला हुन्छ नि, भुत्ला डढाउनु पर्छ नि, डढाएर त्यसको खरानी जस्तो निकाल्नुपर्छ। अनि त्यसमा चाहिँ अब कसै कसैले खुट्टा टाउकोहरू सानो सानो मसिनो मसिनो किमा बनाए जस्तै गरेर काट्ने, अनि मासुहरू पनि हाल्दा हुन्छ अलिअलि, अनि मासुहरू पनि हाल्दा हुन्छ होइन अलिअलि। अनि त्यसमा चाहिँ अनि प्याज खुर्सानी काटेर हाल्ने, मरमसलाहरू सबै त्यसमै हालेर मोल्ने मोल्ने, अनि भरे गएर कन्तीमा हल्का फ्राई मात्र गर्ने हो क्या, हो त्यसरी पकाउने हो क्या। त्यसरी पकाएर खान्छु, मिठो हुन्छ। तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ होइन। अनि आज चाहिँ म फेरि मासु पकाउन गइरहेको छु यी, अब भरे पकाइसकेपछि देखाउला। अब चाहिँ साँझ पऱ्यो, कुखुरालाई चारो लगाइदिनु पऱ्यो अलिकति, अघि ल्याइदिएको सानो सानो चल्लीहरूलाई। है यहाँ नि चारो खाने पनि खतरा।
बनाएको छ। लु खाऊ, चाल्ली बिचाल्ली चारो खाऊ। अनि यो चल्ला चाहिँ 100 रुपियाँ गोटा राखेको क्या, 130 रुपियाँ गोटा भन्दै हुनुहुन्थ्यो, अनि 100 रुपियाँ गोटा दिएको अरे। 100 रुपियाँ गोटा लगाएको। ल यिनीहरूको पानी पनि घोप्टेको रहेछ। पानी खोइ, पानी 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 लगाइदिनु पर्यो नि। पानी फेरि कति खाँदो रहेछ खाँदो रहेछ क्या साथीहरू यिनीहरूले। लु अझै त खाने होला नि तिमीहरूले पानी होइन? गर्मी छ अनि पानी खाइहाल्छ नि चल्लाहरूले पनि होइन। मान्छेलाई त यहाँ गर्मी भएर फाँक भइसक्यो। हेर्नु न मेरो हालत यहाँ, साह्रो गर्मी छ क्या साह्रो। हिजो चाहिँ पानी भरेर शीतल भइरहेको थियो, अहिले चाहिँ साह्रै गर्मी छ। खानासाना बनाउँदा नि यहाँ गाह्रो भइसक्यो। पङ्खा छ, पङ्खा भएर पनि के गर्नु, यता ग्यास बाल्नु पर्ने हुन्छ। हाम्रो फेरि एक त पङ्खाले वाक्क लगाउँछ, रातभरि घट्याङ घट्याङ गर्छ, डर लाग्छ, झर्ला जस्तै हुन्छ। साह्रै गर्मी बढेको छ साथीहरू यतातिर चाहिँ। हिजो चाहिँ पानी परेर हल्का शीतल भइरहेको थियो, अहिले चाहिँ धेरै नै गर्मी भएको छ क्या, धेरै नै। अब हेरौँ आज कसरी सुतिन्छ थाहा छैन। हाम्रो चाहिँ पङ्खा दुई तिनचोटि बनाइसक्यौँ क्या, अब नयाँ चेन्ज गर्नु पर्ने भएको छ अहिले चाहिँ। अब नयाँ चेन्ज गर्नुपर्छ होला अलिक दिनमा। अहिले चाहिँ हिजो अस्ति भर्खर बनाएको छौँ, फेरि के गर्नु होइन। अनि राम राम साथीहरू, गर्मी गर्मी गर्मी, लाइन पनि गयो यतिखेर। म चाहिँ यहाँ खाना बनाउँदैछु। मासु पकाउँदैछु मैले चाहिँ। साह्रै गर्मी छ, साह्रै गर्मी छ। मासु भुट्दैछु, केही हालेको छैन, मसला ससलाहरू त केही हालेको छैन। मसला ससला अहिले हालौँला। यस्तो गर्मीमा कसरी बस्नु, पानी परिदिएको ठिक छ बरु मेरो लागि त। लाइन चाहिँ अझै आएको छैन साथीहरू। म चाहिँ रस बालेर पकाउँदैछु। अब पाक्न आँटिसक्यो। यसैमा रस खाने हो क्या हामीले चाहिँ, रस खान आँटेको रस। अन्ति नै घुम्छ, एक हातले देखाउँदा एक हातले गर्दा। यसैमा रस खाने गिरिराज कुखुरा हो नि त, यो चाहिँ अलिक कलिलै हो। अस्तिको बाली चाहिँ छिप्पेको थियो।
कस्तो
को
यति
चप्पल
के आउँछ
मान्छेको खुस्की गएको जस्तो छ। त्यसो कुनेको मोजा चाहिँ कहाँ गयो त अनि? बगाइदियो कि क्या हो? चाहिँ मासु पाकिसकेको छ। अनि यता तिते। अब भात खानु पर्यो, म पनि भात खानु पर्यो, भोक लाग्यो मलाई पनि। म पनि खाना खाने। अब म चाहिँ भात खान आँटेको, मासु भात। हजुर
तपाईँलाई नि निनी जापान गएदेखिको फोन गर्नुभएको छ तपाईँलाई?
छैन त, किन?
सोधेको।
म यहाँ खाँदैछु। अब मासु भात खानु पर्यो नि होइन। कोही न कोही भात खाएको देखाएको नि, मासु भात होइन भाइ? अनि साथीहरू खानासाना पनि खाइयो, सबै काम सिद्ध्यायो। अब यस्तै हो मेरो दिनचर्या होइन, हेरिहाल्नुभयो। काम केही हुँदैन, के गरेको भ्लग बनाउनु होइन, त्यही पनि यताउति गएको यताउति गरेको बनाउँछु। अनि आज चाहिँ खाइसक्यौँ खाना। कुखुराको मासु बनाएको थिएँ, झोल पिरो पिरो भएको रहेछ, मिठो भएको रहेछ। एउटाले हेरेको हेरेन म। अनि अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरिदिनु होला। लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अनि धेरैभन्दा धेरै हेरिदिनु होला, यही भन्न चाहन्छु। अरू अरू भिडियो पनि अब बनाउने छु, अब नेक्स्ट भिडियो पनि हेर्नु होला, चाँडै नै बनाउने छु, हेरिदिनु होला हजुरहरूले है त। आजको लागि यति नै, bye bye, good night, sweet dream.